प्रचण्ड बाहेकको मैले नेता देखाएको छैन। कसैले इच्छा लागेर चाहेर म अध्यक्ष हुन्छु भनेर सडकबाट मागेर पाइयो र भने मैले उहाँहरूलाई भने, प्रभाकर दाईलाई नि भनेको छु, उहाँ पनि हाम्रो नेतै हो होइन, अरू अरू साथीहरूलाई नि भनेको छु, तपाईँहरू महाधिवेशनमा के हेरेर बस्नुहुन्छ अनि चाहिने त्यो मिटिङमा के बोल्नुहुन्छ अनि बाहिर आएर किन बोल्नुहुन्छ भने क्या मैले। बाहिर आएर बोल्ने होइन नि त है।
अनि तपाईँ आफ्नो नेता प्रचण्डलाई चाहिँ राम्रो भन्नुहुन्छ, एमालेको नेतालाई राक्षसको संज्ञा दिनुहुन्छ, ओलीलाई।
राक्षस यो होइन विध्वंस गरेपछि त राक्षस भन्नु परिहाल्यो नि। सेकेन्ड पार्टी र फर्स्ट पार्टी मिलेर जान्छन् काहीँ काहीँ नभए जात्रा। एउटा बलियो प्रतिपक्ष बस्दिनु पर्दैन भनेपछि के भन्दा यिनीहरू खाना गएका हुन् त्यहाँ। मैले त्यही भएर यसलाई चाहिँ धुन्नुकारी भयो त भनेको कारण चाहिँ त्यो आफूलाई मन लागेपछि जे मन लाग्छ उसको विरोधमा आउनुलाई भित्तैमा लगेर पछाडिदिइहाल्ने के। अर्ली महाधिवेशन गरौँ ल, जनार्दन पनि उठ्नुहुन्छ हाम्रो नेतै हो, अध्यक्ष पनि उठ्नुहुन्छ, हेरौँ न त जितेर ल देखाउनु अब दियो भने उहाँ हुनुहुन्छ, हामी उहाँलाई मान्छौँ। हामी त मूलधारलाई मान्ने हो क्या। प्रचण्ड आउनु भने प्रचण्डलाई मान्छौँ, प्रचण्डको ठाउँमा भोलि प्रभाकर आउनु भने उहाँ हो क्या हाम्रो नेता, मेरो गुट छैन।
पुनर्गठनको विषय उठ्यो, पुनर्संरचना उठ्यो, पुराना नेता हटाउने कुरा उठिरहेको छ तिनटै पार्टीभित्र।
होइन, कसलाई हटाउने भन्ने अरूको पार्टीले के के गर्छन् थाहा छैन। हाम्रो पार्टीमा चाहिँ प्रचण्ड बाहेकको मैले नेता देखाएको छैन अहिले पनि।
तर प्रचण्डलाई हटाउँ भनिरहेका छन्।
अब अरूले चाहिँ सुन्नुहोस् न, सुन्नुहोस्, अरूलाई लागे चाहिँ के छ भने जनकले चाहिँ जहिले पनि त्यो प्रचण्डको पछि लागेर यो गर्यो त्यो गर्यो।
जनार्दन शर्मा प्रभाकरको स्ट्याटस हेर्नुभयो तपाईँले? प्रचण्ड।
तर प्रचण्ड जतिको विचार, प्रचण्ड जतिको विदेशी शक्ति पनि मिलाउनु पर्ला, आफ्नो उसो पनि पार्टी पनि मिलाउनु पर्ला, सङ्गठन मिलाउनु पर्ला, अरू पार्टीहरू पनि मिलाउनु पर्ला। कसैले इच्छा लागेर चाहेर म अध्यक्ष हुन्छु भनेर सडकबाट मागेर पाइयो र भने मैले उहाँहरूलाई भने, प्रभाकर दाईलाई नि भनेको छु, उहाँ पनि हाम्रो नेतै हो होइन, अरू अरू साथीहरूलाई नि भनेको छु, तपाईँहरू महाधिवेशनमा के हेरेर बस्नुहुन्छ अनि चाहिने त्यो मिटिङमा के बोल्नुहुन्छ अनि बाहिर आएर किन बोल्नुहुन्छ भने क्या मैले। बाहिर आएर बोल्ने होइन नि त, त्यो चिज त त्यहाँ मिटिङमा बोल्ने हो क्या। उहाँहरूको बोल्ने ठाउँ छ नि, हाम्रो चाहिँ बोल्ने ठाउँ छैन, यही हो, मिडियामा बोल्छौँ है।
अनि तपाईँ अनि आफ्नो नेता प्रचण्डलाई चाहिँ राम्रो भन्नुहुन्छ, एमालेको नेतालाई राक्षसको संज्ञा दिनुहुन्छ, ओलीलाई।
राक्षस यो होइन विध्वंस गरेपछि त राक्षस भन्नु परिहाल्यो नि, यो त विध्वंस हो नि त। यो उहाँले जुन यो किसिमको नगर्नु भएको, सबैभन्दा पहिला कुरो भ्रष्टाचार, भ्रष्टाचारलाई यति प्रश्रय दिनुभयो कि आफ्नो पक्षलाई थुन्दै नथुन्ने
प्रचण्डजीले भनेको सही हो, यो सरकार बनेकै बिचौलियाको संरक्षण गर्न।
हो त पक्का, त्यो एकदम कन्फर्म त्यही हो। होइन भने सेकेन्ड पार्टी र फर्स्ट पार्टी मिलेर जान्छन् काहीँ काहीँ नभए जात्रा। एउटा बलियो प्रतिपक्ष बस्दिनु पर्दैन भनेपछि के भन्दा यिनीहरू खाना गएका हुन् त्यहाँ। अब कहिले पाउँदैन खाना, फेरि अर्को आयो भने यिनीहरू मिलेर हेर्नुहोस् न, जे निर्णय यिनीहरू निर्णय हेर्नुहोस् त, कुलमानलाई हटाउने, अब गएर त्यो राजसभाको त्यो उसलाई सभामुखलाई हटाउने होइन, उपसभामुखलाई हटाउने, अब त्यो सबै यिनीहरूको निर्णय छ नि, सबै गलत छ।
उपसभामुख।
मैले भने नि यो जुन रवि गल्ती होला उसको छ गल्ती, मैले उसको बारेमा दायाँ बायाँ भन्छु, ऊ सधैँ मान्छे भन्दैन गलत, तर उसलाई पेल्या जत्तिकै उसले अरूले खानेहरूलाई पेल्नु पर्दैन।
तर प्रतिशोध भयो भने
सहकारीको पैसा रविले मात्रै खाएको हो, अरूले खाएको छैनन्। अरूलाई चाहिँ दसरा दौडतिर निस्किने अरे होइन, अनि रविले चाहिँ जेले जानुपर्ने त्यो त प्रतिशोध हो नि। र यस्तै यस्तै थुप्रै कारणले गर्दाखेरि यो चाहिँ अहिले यो स्थिति आएको हो। र मैले त्यही भएर यसलाई चाहिँ धुन्नुकारी भयो त भनेको कारण चाहिँ त्यो आफूलाई मन लागेपछि जे मन लाग्छ उसको विरोधमा आउनुलाई भित्तैमा लगेर पछाडिदिइहाल्ने के।
अब हेर्नुहोस् न, म आन्दोलनको केही दिन अगाडि मन्त्रीको गाडीले एकजनालाई हान्यो, त्यसलाई सामान्य भनिदिनु भयो ओलीजीले।
अनि
अब अहिले त हुन त अहिलेको मन्त्री, अहिलेको सरकारले कारवाही गर्ने निर्णय गरिसकेको छ।
गर्नु पऱ्यो नि त्यो त आम पब्लिकलाई हानि चाहिँ, पब्लिक ठुलो कि मन्त्री ठुलो, त्यही पब्लिकले बनाएको मन्त्री होइन भनेपछि उहाँको एउटा स्वभाव छ नि।
हो,
हुन त पछि त भन्नुभयो कि अरे भागेपछि होइन मेरो अलिकति जिद्दी स्वभाव छ भनेर होइन,
जिद्दी स्वभाव छ, भारतले हटायो यो लिपुलेख लिम्पियाधुराको विषय।
त्यो भारत सरकारले उसलाई भारत सरकारले उसलाई हटाउने होइन, यो अब देशमै त्यो अराजक मचाउने उहाँहरूको ऊ हो। तर उहाँप्रति त यहाँको जनताको वितृष्णा हो नि त,
हो,
एकदम यति वितृष्णा। र शेरबहादुर देउवालाई पनि त्यसरी उ गर्नु थिएन, किन भन्दा जब त्यो भ्रष्टाचारलाई जोगाएर ओलीलाई राखे नि, मान्छेको त्यहाँनिर हो क्या।
बोली
यसले गर्दाखेरि यो चाहिँ यसरी बाँच्यो। बिचरा देउवा त सोझो हो क्या मान्छे, म अहिले पनि भन्दैछु देउवा सोझो हो, पिटे, तर त्यो पिट्न नहुन्थ्यो।
हेर्नुहोस् त पिटे नि हो।
उहाँहरूलाई लागेको थियो त्यो व्यक्तिले गल्ती गरेको थियो, हुँदा मैले त्यो पनि भन्न मिल्दैन होइन, त्यो पनि भन्न मिल्दैन, हुँदैन कानुन सम्मत। तैपनि उनीहरूलाई चित्त नबुझे चाहिँ कालो महसुस लगाएर होइन त्यसरी उ गरेर छोडिदिए। अब बुढा मान्छे हुन् नि त, 70, 75, 80 वर्ष लागेको मान्छेलाई पिटेर के बहादुरी, त्यो पनि हुलमा गएर बुढाबुढी दुईजनालाई पिट्नलाई दसौँ हजार मान्छे गएर गएर पिटेर त्यो पनि बहादुरी हो र?
होइन, आक्रोशित जत्थाले देखेँ नि मलेसियामा चाहिँ मलेसियाबाट मगाउनुपर्छ काठ भनेको, त्यहाँ गएर घरे गएर हेरेँ महल छ, अनि अन्तर्वार्तामा मेरो घरमा पैसा छैन भनेको, क्रेडिट कार्ड मात्रै छ भनेको पैसा देखेँ।
सुन ओ तब त्यही सुन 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 सुन्नु त त्यो हो त्यो त आक्रोशित जति पिटेर ठुलो मान्छे भइयो त,
आक्रोशित जत्थाले भएन त्यो पिट्नु।
उसको इलाज गर्यो त्यो सिधै। यदि त्यस्तो आक्रोश थियो भने कालैमा दल भए हुन्थ्यो, सर बाहिर ल्याएर चाहिँ फलाना यसो गर्यो उसो गर्यो भने सबभन्दा राम्रो त त्यो हुन्थ्यो होला नि त होइन। मलाई आइमे मान्छेलाई यार त्यो सुताले लात्ताले मुखमा हानेछ त्यो रङ, म त अहिले पनि पार्टीको तर्फबाट बोले होइन, जो पुलिसलाई पिट्यो नि त्यो पनि रङ, कसैलाई पिट्नुहुन्न। र पुलिसले गोली हान्यो नि त्यो आदेश दिने रङ, जसले आदेश दियो नि पुलिस के गर्छ बिचरा, जुन चाहिँ आन्दोलन त्यही पुलिस परेको हुन्छ, जहिले पनि त्यसैले पिटेको हुन्छ। माओवादीले आन्दोलन गरे पनि त्यही पर्छ, काङ्ग्रेसले आन्दोलन गरे पनि त्यही पर्छ, सबैभन्दा धराप जागिर चाहिँ पुलिसको भयो क्या, सबैले रिस गरे। अब आखिर जा बनिहाल्छ, जागिर खानु पर्छ, जागिर त्यही छ, के गर्छ उसले होइन।
अब ठिक छ, हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। यतिखेर नेपाली सेनाको पहल कदमीलाई त सबैले सम्मान गर्नुपर्छ नि होइन? यहाँ त नेपाली सेनाको सङ्ख्या घटाउने विषय पनि उठेको हो, रासोपाकै सांसदले उठाएका हुन् होइन, बेला बखतमा त्यो काङ्ग्रेसका सांसदबाट पनि उठेको विषय हो। सेनाको जरुरत त देखियो नि यतिखेर होइन?
सेनाको जरुरत देखियो। मलाई चाहिँ अलिकति लागेको अघिल्लो दिन सेनाले एउटा पोजिसनमा बसेर चाहिँ उ गरे भए त्यो आन्दोलन हट्थ्यो कि
तर सेनाले जनता मार्न चाहेन नि, बुझ्नुभयो नि।
होइन। मार्नु पर्दैन थियो, गोली हान्नु पर्दैन थियो। सेनाले ए अगाडि बढ्ला फलाना भने सेना भनेपछि त डराउँछ नि पुलिस, त्यो आम पब्लिक झट्ट पोजिसनमा बसेर ए हुँदैन भनेर दुई चार भान्डा हानेर त अगाडि लगायो भए केही बस्थ्यो। मेरो चाहिँ अनुमान त्यो हुन्थ्यो। अब सेनाले जनता त मार्ने हुन्न, त्यो भग्नावशेष बरु बन्ला, आफ्नो ठाउँमा छ, कसले आगो लगायो उसलाई समातेर कारवाही गरौँला। त मान्छे मरिसकेपछि त त्यो त खराब हो।
फर्किँदैन।
त्यति गरेको म मेरो आफ्नो बाँच्थ्यो कि भन्ने आश हो। होइन भने सेनाले गोली हान्नु पर्छ भने म पुलिसले त गोली हान्नु हुँदैन भन्ने पक्ष जान्छु। सेनाले एक ठाउँमा गोली चलायो त सबै ठाउँमा चलाउँछ, यहाँ त हजारौँ जना चाहिँ मर्छ, सेनाले गोली त चलाउनै हुँदैन। तैपनि यसो तर्साइदियो भए होइन केही हट्थ्यो कि।
शीर्ष नेता पनि भन्न लायक छैन भनेर पनि त सामूहिक सञ्जालले लेख्न थालेका छन् होइन? के सुझाव दिन चाहनुहुन्छ उहाँहरूलाई, विशेष गरी प्रचण्ड, शेरबहादुर देउवा र ओलीलाई?
म ओली र शेरबहादुरको बारेमा मलाई नसोच्नु छैन, त्यो उहाँहरूको ओली हो।
अरू
तर प्रचण्डको अझै पनि उहाँलाई त्यो ठाउँबाट चाहिँ अध्यक्षबाट हटाउने बेला भएको छैन। यो दुई चारजनाले सडकमा आएर प्रचण्ड हट्नुपर्छ भनेर हुँदैन, त्यो पनि एउटा प्रक्रिया होला नि त होइन। प्रक्रियामा आउनुहोस्, मेरो पार्टीभित्रको कुरो है, मैले अरूलाई भनिनँ। र महाधिवेशन आउँछ, आउनुहोस् महाधिवेशनमा लड्नुहोस् अध्यक्ष। महाधिवेशनमा चाहिँ प्रचण्ड ठिकबाट हात उठाउने, अघि पछि सडकमा प्रचण्डलाई हटाउने भनेर हुन्छ, ल आउनुहोस् त महाधिवेशन गरौँ होइन। महाधिवेशन उठ्नु त अध्यक्ष दावेदार जित्नुहोस् भन्नुहोस्। यदि युवाले मन परा हो भने त, यदि प्रचण्ड हटाउने हो भने त एउटा प्रक्रिया होला नि त।
ठिक छ।
र प्रचण्ड जतिको चाहिँ नेता अझ 100 वर्ष जन्मिँदैन।
अब तपाईँले यसो भनिरहँदाखेरि यो प्रश्न जाँदा जाँदै मैले सोधेँ, प्रचण्डजीको नातिनीको जीवनशैली नेपो किड्स भनेर त्यो पनि खुबै चर्चामा आयो। उहाँले बोकेका ब्याग अनि उहाँले लगाएका लुगाहरू होइन
त्यो होइन, मैले प्रचण्डको नाति नातिना यो त्यो सम्बन्ध राखिनँ। प्रचण्डको बारेमा भन्नुपर्दा त्यो होला,
होइन होइन त्यो विषयमा चाहिँ युवाहरूले आवाज उठाएको भएर मैले सोधेको तपाईँलाई।
अब बिहे गरिसके मान्छे उसको लुगले किनिदियो होला, कसले किनिदियो होला, भिर्यो होला नि। अब त्यो ऊ भयो भने पऱ्यो छुटेर गएको मान्छेले के के गर्छ के लाउँछ सम्बन्ध भएन। तर प्रचण्डको बारेमा प्रचण्डले आफ्नो लिडरलाई तपाईँहरू तयार हुनुहोस्, मैले चाहिँ छोडिदिन्छु भन्नुभएको छ। कोही तयारै हुन्न त।
अब सडकमा सुन्नु, ए तेरिका जनार्दनले सडकमा मागेर पाउँछ, सडकमा माग्ने अध्यक्ष चाहियो भनेर मसँग आएर हुन्छ, तपाईँसँग आएर हुन्छ, जानु पऱ्यो नि त त्यहाँ।
जनार्दनजी आइसक्नुभयो।
महाधिवेशन गरौँ ल, अर्ली महाधिवेशन गरौँ ल, जनार्दन पनि उठ्नु त हाम्रो नेतै हो, अध्यक्ष पनि उठ्नुहुन्छ, हेरौँ नि त जितेर ल देखाउनु अब दियो भने उहाँ हुनुहुन्छ, हामी उहाँलाई मान्छौँ। हामी त मूलधारलाई मान्ने हो क्या। प्रचण्ड आउनु भने प्रचण्डलाई मान्छौँ, प्रचण्डको ठाउँमा भोलि प्रभाकर आउनु भने उहाँ हो क्या हाम्रो नेता। मेरो गुट छैन, म व्यक्तिगत रूपमा भन्दा गुटमा कसैलाई लाग्नु पनि हुँदैन, मेरो गुट पनि छैन। म भोलि चाहिँ प्रभाकर कमरेड चाहिँ त्यो अध्यक्षबाट आउनुभयो भने I salute, मैले उहाँलाई चाहिँ सल्युट गर्दै गरेर उहाँ मेरो अध्यक्ष हो भने, तर कानुनी प्रक्रिया पुर्याएर आउनु पऱ्यो क्या।
हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब सबै नेताहरू चाहिँ सुध्रिनुपर्छ, यसरी हुन्न देखिहालियो होइन। त अलिकति के भन्दा हाम्रो नेताहरूमा नि कमी कमजोरी भएकै हो होइन, त्यो कमी कमजोरी चाहिँ सुधारेर अगाडि बढ्नुपर्छ। र त्यो मिडियामा भने जस्तो कुनै पार्टीका नेताले भने जस्तो प्रचण्ड हट्नुपर्छ भने त्यसमा चाहिँ म मान्ने छैन।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई समय र संवादको लागि।
Thank you.